3 वर्ष मात्र होइन, अर्को एउटा अवसर हामीले खेर फाल्यौँ। अहिले हामीहरू नयाँ सरकार आएको छ, त्यसका आफ्ना च्यालेन्जेस, म त्यतातिर धेरै जान चाहन्न। खालि यसले यो त्यो सरकार होस् कि यो सरकार होस्, हामीले जुन गति पक्रनु पर्ने हो त्यो गति हामीले पक्रन सक्दैनौँ। त्यसले डर लागेको छ नेपाली नागरिक भएर। जसरी हामीले पहिलो पटक 2007 सालपछि हामीले खेर फाल्यौँ, फेरि अर्को हामीले 1990 पछि खेर फाल्यौँ, फेरि हामी अर्को एउटा मौका खेर फाल्दैछौँ कि भन्ने डर लाग्न थालेको छ। यो बेलामा सम्हालिनु पर्नेछ, किनकि हाम्रो अगाडि केही मौकाहरू छन्, अहिले पनि छन्। एउटा हामीले माने पनि नमाने पनि यो हामी यो एक एसियाभित्र पनि आजको दिनमा भारत र चीनको लाई केन्द्र बनाएर विश्वको चाहे राजनीति होस्, अझ खास गरिकन विश्वको इकोनोमी, सबै गतिविधि कहाँ छ? चीन र भारतको त्यसलाई केन्द्र बनाएर भइरहेको छ। त्यसको नजिकमा हामीहरू छौँ। यो अर्को 10, 15, 20 वर्ष रहन्छ। यो 10, 15, 20 वर्ष यसको लाभ नेपालले लिन सक्यो भने सक्यो, न फेरि एकपल्ट मौका छुट्छ। नयाँ नयाँ राजनीतिक स्टन्ट गर्ने मानिसहरू आउँछन्। अब फेरि के भन्दै आउँछन्, यो व्यवस्था काम नलाग्ने भयो, अब बदल, यो खास ठिकै थियो, यो 7वटा प्रदेश आएको हुनाले काम नलाग्ने भयो, यसलाई हटाइदियो। अस्तिसम्म एकदम राम्रो थियो, यो गणतन्त्र आएको हुनाले गर्दाखेरि खराब भयो। यस्तै यस्तै कुरा बाहिर बाहिर गाई बिस्तारै बिस्तारै कुरा हुन थालेको छ। टोलमा हुन्छ, चिया पसलमा हुन्छ, यहाँ हुन्छ, त्यहाँ हुन्छ। जब हामी पर्फर्म गर्न सक्दैनौँ, डेलिभरी दिन सक्दैनौँ, त्यसपछि फेरि बिस्तारै बिस्तारै जसलाई हामीले छोडेर आएका शक्तिहरू हुन् ती बिस्तारै बिस्तारै कता कता त्यसका बारेमा सलबलाउन थाल्छन्। म कुनै राजनीतिक आग्रह राखेर होइन, म एउटा नेपाली नागरिक भएर भन्दैछु, फेरि एकपटक हामी आएको अवसर खेर फाल्ने जुन ठाउँमा उभिएका छौँ, यसलाई सम्हाल्ने कुरा भनेको यस्ता कुनै पनि विषयमा अड्केर होइन। नेपाललाई चाहिएको यतिखेर के हो? रिफर्म, सुधार, डेलिभरी हो। हामी एउटा राजनीतिक दल चाहिन्छ, एउटा बलियो प्रधानमन्त्री चाहिन्छ भनेको त्यो त हेऱ्यौँ नि त हामीले, त्यो पनि होइन रहेछ। हामीले जुन खालको इलेक्टोरल सिस्टम हाम्रो छ, यो इलेक्टोरल सिस्टमबाट एउटै दलको बहुमत नआउने अवस्था पनि हुनसक्छ। हामीले संसारका थुप्रै डेमोक्रेसी देखेका छौँ, जहाँ थुप्रै दलहरू मिलेर सरकार बनाएका छन्, चलेको छ। तर त्यो सबै ठाउँमा के भएको छ? सबै ठाउँमा एउटा उद्देश्य राखिएको छ, लक्ष्य राखिएको छ, त्यसबाट केही सार्वजनिक नीतिहरूबाट केही कुरा बदलिएको छ, त्यसबाट केही परिणाम आएको छ। त्यो आजको सबभन्दा ठुलो आवश्यकता हो।
हाम्रो खेर जाने विद्युतलाई कसरी खपत गर्ने भन्ने नै हाम्रो चाहिँ अहिलेको मुख्य च्यालेन्ज चाहिँ यही छ। अहिले आजकै स्थिति भन्ने हो भने अहिले बर्सातको कारणले डिमान्ड पनि कम भएको स्थिति र हाम्रो एक्सपोर्टको स्थिति पनि इन्डियातर्फको बिहारको पनि हामीले केही एक्सपोर्ट गरिरहेको थियौँ, तर अहिले उहाँहरूको पनि डिमान्ड कम भएको स्थितिले गर्दाखेरि हामी स्पिल गरिरहेका छौँ। करिब 400-500 मेगावाट चाहिँ प्रत्येक महिना प्रत्येक दिन हामी स्पिल गरिरहेका छौँ। त्यो हाम्रो लागि दुःखद कुरा हो। तर यो जुन स्पिल भयो त्यो स्पिल आजको आज हामीले समाधान गर्नको लागि आज डिमान्ड बढाउने अवस्था, आज हामी आएर तुरुन्तै चाहिँ एक्सपोर्ट गर्ने अवस्था थिएन। हामीले प्रयासरत छौँ, काम गरिरहेका छौँ। तर विगत एक वर्षसम्म आजको स्थिति प्रष्ट थियो। विगत एक वर्ष काम नहुँदाखेरि आजको स्थिति बेहोर्नु परेको मलाई अनुभव भएको छ। त्यो भएको हुनाले हामीले जुन विगत एक वर्षमा आजको स्थितिलाई आकलन गरेर काम गर्नु पर्थ्यो, त्यो केही कुराहरू त्यसमा हामीले स्ल्याकनेस, हामी अगाडि बढ्न नसकेको अवस्था पनि देखिन्छ। र तथापि योलाई हामीले ठुलो रूपमा हामी स्पिल भयो भनेर धेरै आत्तिनुपर्ने स्थिति चाहिँ होइन। आजको स्थिति केही समय हाम्रो स्पिलको अवस्था हो, तर हामी हाम्रो देशको डिमान्ड बढाउने लाइनमै अगाडि बढेका छौँ, बढिरहेको पनि छ। करिब 1600 मेगावाटको हाराहारीमा आज डिमान्ड पुगेको छ र इन्डस्ट्री र विभिन्न क्षेत्रमा अहिले धेरै उद्योगहरूले माग गरिरहेको अवस्था पनि छ र विविध क्षेत्रमा डिमान्ड बढ्ने अवस्थामा पनि छ। यति हुँदाहुँदै पनि हामीले power trading, cross border trading चाहिँ अति जरुरी छ। यस सम्बन्धमा हामीले प्रयास गर्ने कुरा छँदैछ। यो सरकार र राजनीतिक दल र म आजको प्रमुख अतिथिज्यूलाई पनि यो कुरा राख्न चाहन्छु कि नेपाल, बङ्गलादेश, नेपाल, इन्डिया यो जुन सार्क रिजनको कन्ट्रीहरूमा पावर ट्रेडिङको अवस्था उहाँलाई धेरै कुराको ज्ञान छ। यो चाहिँ हाम्रो पार्लियामेन्ट्री कमिटीको एउटा नेताको हैसियतले पनि उहाँले अगाडि बढाउनुहुन्छ, सरकारी तहमा पनि अगाडि बढाउनुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।